Hello everyone, welcome to my YouTube channel The Magic of Yarn. आज चाहिँ हामीले यो क्युट देखिने पफ फ्लावर बनाउन सिकौँ है त। यो पफ फ्लावरलाई चाहिँ हामीले विभिन्न किसिमका सामानहरूमा चाहिँ डेकोर गर्नको लागि युज गर्न सक्छौँ। मैले चाहिँ तीनवटा फ्लावर डिफ्रेन्ट कलरमा र डिफ्रेन्ट प्याटर्नहरूमा बनाएकी छु। एउटामा चारवटा पफ, एउटामा पाँचवटा र अर्कोमा चाहिँ छवटा गरेर फरक फरक किसिमको पफ फ्लावर बनाएकी छु। तपाईहरुलाई जतिवटा मन लाग्छ त्यतिवटा बनाएर राख्न सक्नुहुनेछ। अहिले चाहिँ मैले यो दुईवटा कलर रेड र येल्लो लिएकी छु अनि हुकमा चाहिँ 2 mm को हुक लिएकी छु। सुरुमा चाहिँ म्याजिक रिङ बनाउने। म्याजिक रिङ बनाउँदा चाहिँ भिडियोमा देखाएको जसरी धागोलाई औँलामा राख्ने अनि त्यसपछि धागो माथि लिएर एउटा चाहिँ चेन लिने। मैले अहिले चाहिँ यो भिडियोमा पाँचवटा पफ भएको पफ फ्लावर बनाउन गइरहेकी छु। यदि तपाईहरुले चाहिँ चारवटा पफ भएको पफ फ्लावर बनाउन चाहनुहुन्छ भने म्याजिक रिङमा चाहिँ 12वटा सिङ्गल क्रोसे गर्ने र यदि पाँचवटाको बनाउन चाहनुहुन्छ भने 15वटा सिङ्गल क्रोसे गर्ने म्याजिक रिङमा र छवटा पफ भएको पफ फ्लावर बनाउन चाहनुहुन्छ भने 18वटा सिङ्गल क्रोसे गर्ने म्याजिक रिङमा। हामीले चाहिँ अहिले पाँचवटा पफ भएको पफ फ्लावर बनाउन गइरहेका छौँ। त्यसैले गर्दा हामीले चाहिँ अहिले 15वटा टोटल सिङ्गल क्रोसे गर्नुपर्ने हुन्छ यो म्याजिक रिङमा। 15वटा सिङ्गल क्रोसे यो म्याजिक रिङमा गरेर सकाइसकेपछि स्लिप स्टिच गर्ने र धागोलाई चाहिँ काटेर हामीले एन्ड गर्नुपर्ने हुन्छ। यो धागोको चाहिँ अब काम सकिन्छ र हामीले चाहिँ अर्को धागो जोड्नेछौँ। धागो जोड्नुभन्दा अगाडि चाहिँ हामीले चाहिँ सुरुमा म्याजिक रिङ बनाउँदाखेरि बनाएको त्यो टुप्पो, स्टार्टिङको त्यो टुप्पोलाई चाहिँ तानेर हामीले चाहिँ टाइट गर्नुपर्ने हुन्छ। रेड धागोको काम सकिए लगत्तै अब चाहिँ हामीले येल्लो धागोलाई लिन्छौँ र कन्टिन्यू गर्छौँ। येल्लो धागो ल्याइसकेपछि चाहिँ हामीले तीनवटा चेन लिन्छौँ र त्यही तीनवटा चेन लिएकै हुकमा हामीले चाहिँ डबल क्रोसेटको धागो लिएर चाहिँ एक पटक मात्रै क्रोसे गर्छौँ र एउटा चाहिँ त्यत्तिकै रहन दिन्छौँ। तीनवटा चेन लिएको बाहेक चाहिँ हामीले त्यही हुकमा चाहिँ तीनवटा डबल क्रोसेट वाला गर्छौँ, तर पुरै डबल क्रोसेट चाहिँ गर्दैनौँ, एउटामा मात्रै गर्छौँ। अनि अर्को हुकमा पनि त्यसै गरी तीनवटा गर्छौँ र अर्कोमा पनि तीनवटा गरेर चाहिँ हामीले टोटल 10वटा गराउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ एकैचोटि एउटा हुकमा लिनुपर्ने हुन्छ। मैले भनेको आधारमा तपाईहरुले बुझ्नु भएन भने चाहिँ यही भिडियोमा मैले कस्तो बनाएको छु, हात कतातिर घुमाएको छु, त्यही अनुसार पनि तपाईहरुले चाहिँ सिक्न सक्नुहुनेछ। हाम्रो चाहिँ 10वटा बनिसकेको छ। अब चाहिँ हामी चाहिँ यसलाई चाहिँ एकैचोटि चाहिँ हामीले चाहिँ धागो लिएर एउटा मात्र बनाउने छौँ। अनि यसरी धागो लिइसकेपछि चाहिँ हामीले चाहिँ फेरि चारवटा चेन लिनुपर्ने हुन्छ। चारवटा चेन लिएर चाहिँ हामीले अर्को एउटा हुकमा चाहिँ स्लिप स्टिच गर्छौँ र त्यहीबाट स्लिप स्टिच गरेकैबाट फेरि कन्टिन्यू चाहिँ तीनवटा चेन लिन्छौँ र त्यही स्लिप स्टिच गरेको ठाउँमा त्यो चाहिँ तीनवटा जुनमा चाहिँ हामीले तीनवटा चेन लिएका थियौँ त्यहीबाट चाहिँ हामीले फेरि तीन पटक चाहिँ डबल क्रोसेटको धागो लिएर एक एक पटक क्रोसेट गर्नेछौँ। यसरी नै तीनवटा हुकमा तीन तीन पटक गरेर टोटल 10वटा बनाएर चाहिँ फेरि एउटैमा एउटै चेनमा लिनेछौँ।
त्यो 10वटा चेनलाई चाहिँ एउटै चेनमा लिएर चाहिँ फेरि 4वटा चेन तान्नेछौँ र हामीले चाहिँ अर्को हुकमा चाहिँ सिङ्गल स्लिप स्टिच गरेर फेरि कन्टिन्यू पहिलाको जसरी नै हामीले 3वटा हुक लिएर फेरि 3 3वटा गर्दै 9 10वटा गराएर चाहिँ हामीले यो फ्लावरलाई चाहिँ हामीले लास्टसम्म कन्टिन्यू यसरी नै गर्नेछौँ। भिडियोमा जसरी नै तपाईहरुले हेरेर पज गर्दै बनाउँदै पनि गर्न सक्नुहुनेछ। त्यसरी तपाईहरुले बनाउनु भयो भने चाहिँ एकदमै सजिलो हुनेछ। फर्स्टमा चाहिँ एकचोटि प्याटर्न बुझ्नुभयो भने चाहिँ पछाडितिर गराउने बेलामा चाहिँ सजिलो नै हुनेछ। यो चाहिँ एकदमै हेर्दाखेरि चाहिँ क्युट देखिने, बनाउन पनि एकदमै सजिलो रहेको छ। यसलाई राखेर चाहिँ हामीले कुनै पनि चिजको चाहिँ लुक्स नै चेन्ज गर्न सक्छौँ। Thank you so much for watching my video. If you like my video, so don't forget to like it and subscribe for more update.
यसरी नै तपाईहरुले पनि यो फ्लावर बनाउन सक्नुहुनेछ। Thank you for watching. If you like my this video, so you can subscribe my YouTube channel for more video and latest update.